पश्चिम बंगाल विधानसभा निर्वाचनको पहिलो चरणको चुनाव भोलि अर्थात् 23 अप्रेलको दिन सम्पन्न हुनेछ। उक्त चुनाव प्रक्रियाको निम्ति गोरुबथान खण्ड पूर्ण रूपमा तयार भइसकेको जानकारी प्राप्त भएको छ। गोरुबथान खण्डमा यसपल्ट कुल 39,194 मतदाता रहेका छन्, जसमा 24,628 पुरुष अनि 24,566 महिला मतदाता रहेका छन्। यसरी नै गोरुबथान खण्डमा 85वटा मतदान केन्द्र रहेको छ भने दुईवटा सहायक मतदान केन्द्रहरू निम एमएसके र परेन्टार प्राथमिक पाठशाला रहेको छ। कालेबुङ विधानसभा क्षेत्रमा यसपटक सातजना उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। भोलिको मतदानपछि उम्मेद्वारहरूको भाग्य मतपेटिकामा बन्द हुनेछ भने आगामी 4 मईको दिन चुनाव परिणामको घोषणा गरिनेछ, जसले कालेबुङ क्षेत्रको राजनीतिक भविष्य निर्धारण गर्नेछ। चुनावलाई निष्पक्ष र शान्तिपूर्ण बनाउनका लागि गोरुबथान क्षेत्रमा सुरक्षा व्यवस्था कडाक बनाइएको छ, जसको निम्ति गोरुबथान खण्डमा छ कम्पनी केन्द्रीय सुरक्षा बल परिचालन गरिएको छ, जसमा तीन कम्पनी गोरुबथान थाना अनि तीन कम्पनी जलढाका थाना क्षेत्रमा तैनात गरिएको जानकारी प्राप्त भएको छ। साथै केन्द्रीय बलले विभिन्न स्थानहरूमा दैनिक रूपमा रुट मार्च गर्दै आइरहेका छन्। अर्कोतिर मतदान कार्य सञ्चालनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भइसकेको छ। सबै मतदान कर्मचारीहरू आआफ्नो मतदान केन्द्रमा पुगिसकेका छन् र निर्वाचन प्रक्रिया सुचारू रूपमा सञ्चालन गर्न तयार छन्।